नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा आर्थिक, सामाजिक र समय सामयिक स्थानीय मुद्दाहरूमा छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग आउनुहुन्छ एउटा चुनावी माहौल चल्दैछ नेपालगञ्जमा, उद्योग वाणिज्य सङ्घको चुनावी माहौल चल्दैछ। त्यो माहौल केन्द्रित भएर आज हामीले स्थानीय मुद्दाको बिचमा त्यो पनि एउटा सवाल हो कि चुनावको माहौल तातिरहेको छ नेपालगञ्जमा। त्यहाँ दुईवटा प्यानलका उम्मेदवारहरू छन्। त्यो मध्ये एक प्यानलका उम्मेदवार आज हाम्रो स्टुडियोमा हुनुहुन्छ ललित कुमार रौनियार। उहाँ साझा प्रजातान्त्रिक उद्योगिक व्यवसायी समूहका उम्मेदवार हुन्, अध्यक्ष पदका उम्मेदवार हुन्। उहाँसँग बाँकी नेपालगञ्जको उद्योग वाणिज्य सङ्घको चुनाव र उहाँको चुनावी दौडा के कस्तो अवस्था छ त्यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यससँग हामीले उहाँलाई म स्वागत गर्न चाहेँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अनि के हुँदैछ चुनावी अभियान तपाईँको?
अब चुनावी अभियानमा तपाईँको मतदाताको समक्ष गएर प्रचार प्रसार लगायतका एकपल्ट आफ्नो भोट माग्ने जस्ता कुराहरू, आफ्ना कुराहरू राख्ने त्यस्ता खालका कुराहरू अहिले चलिरहेको छ।
अनि तपाईँ किन उम्मेदवार हुनुभयो त? उद्योग वाणिज्य सङ्घको उम्मेदवार किन हुनुभयो? एउटा डेमोक्रेट प्यानलबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँको लामो यात्रा हो उद्योग वाणिज्य सङ्घको।
किन हुनुभयो भनेपछि म पनि उद्योग वाणिज्य सङ्घको मेरो राजनीतिक यात्रा नै उद्योग वाणिज्य सङ्घ भएको कारणले गर्दा अब नेपालगञ्ज अहिले उद्योग वाणिज्य सङ्घको साख विगतको अवस्थाभन्दा अहिले धेरै खसिएको अवस्था छ र त्यस कारणले एउटा जुन सङ्घप्रति एउटा माया हुन्छ त्यो माया लागेर पनि यो सङ्घले जगाउनुपर्छ भन्ने एउटा उद्देश्य लिएर पनि मेरो उम्मेदवारी यसपल्ट मैले चाहिँ चुनाव लडेर यो सङ्घलाई चाहिँ यसको संस्थागत विकास लगायतका जुन उद्योगी व्यवसायीको आस्था र एउटा विश्वासको जुन केन्द्रको रूपमा उद्योग वाणिज्य सङ्घ हुनुपर्ने हो त्यसलाई त्यसै रूपमा स्थापित गर्नुपर्छ भन्ने एउटा मान्यता बोकेर मैले अहिले त्यही उसका सोचका साथ चाहिँ मेरो उम्मेदवारी मैले दिएको हो।
तपाईँ पहिला पनि उद्योग वाणिज्य सङ्घमा धेरै लामो भन्दा समय भयो तपाईँ उद्योग वाणिज्य सङ्घमा त बाहिरै हुनुहुन्थ्यो, तर वरिपरि हुनुहुन्थ्यो। अनि कुनै बेला उद्योग वाणिज्य सङ्घमा भूमिका पनि निर्वाह गर्नुभयो, उद्योग वाणिज्य सङ्घ बढाउनलाई, त्यसको यात्रालाई अझै लामो गर्नुभयो, त्यो यात्रा बलियो बनाउनलाई त्यो तपाईँको भूमिका पनि थियो। त्यति बेला तपाईँ किन उम्मेदवार हुनु भएन? आज यस्तो उम्मेदवार हुनुभएको छ, तपाईँलाई कस्तो यहाँका व्यवसायीहरूले कस्तो रूपमा लिइरहेछन्?
मैले तपाईँको उद्योग वाणिज्य सङ्घको सदस्यको रूपमा दुई पटक प्रत्यक्ष चुनाव जितेँ र एकपटक उपाध्यक्षको चुनाव लड्दाखेरि अहिलेकै प्रतिद्वन्द्वी जुन अहिले मेरो अगाडि हुनुहुन्छ उनीबाट एक मतको, त्यो पनि टेक्निकल मिस्टेकले नै मैले चुनाव हार स्वीकार गरेको अवस्था थियो। सबै जगजाहेर कुराको छ त्यो। त्यति बेला पनि मैले चुनाव जितेको थिएँ, केही त्यस्ता टेक्निकल कुरा थियो, त्यस कारणले गर्दा त्यो हार मैले स्वीकार गरेको थिएँ। र अहिलेको अवस्थामा पनि अहिले चुनावी माहौल जुन छ त्यो मेरो पक्षमा मैले देखिरहेको छु। मतदाताको बिचमा जाँदा जुन उत्साह, जुन उमङ्ग र जुन साथ र विश्वास मैले मतदाताहरूबाट पाएको छु त्यसले गर्दा मलाई के लागेको छ भनेपछि यसपटक उद्योग वाणिज्य सङ्घमा यहाँका जुन मतदाता, उद्योगी व्यवसायी मतदाताहरू छन् उहाँहरूले चेन्ज खोजेको छन्, उद्योगी व्यवसायको हकहितमा काम गर्ने व्यक्तित्व खोजिरहेका छन्। त्यस कारणले आज यो साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहको तर्फबाट मैले उम्मेदवारी दिएको हो।
अनि किन तपाईँलाई नेपालगञ्जको उद्योगिक व्यवसायहरूले किन भोट मत दिने तपाईँलाई?
मैले अघि नै भनिसकेँ, धेरै आधारहरू छन्। हेर्नुहोस्, आज ललित रौनियार नै किन अथवा के भन्छन् तपाईँको साझा प्रजातान्त्रिक व्यवसायी समूह नै किन, धेरै कुराहरू छन् यसको पछाडि। उद्योगी व्यवसायीहरूको आज सुरक्षा र सम्मानको लागि छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको गिर्दै गएको साखलाई बचाउने एउटा जिम्मेवारी छ। सङ्घमा जुन आर्थिक एउटा भ्रष्टाचार व्याप्त भएको छ, दुई दुईवटा मेला भयो, त्यो मेलाको हिसाब अहिलेसम्म सार्वजनिक भएको छैन। किन त? किन सार्वजनिक भएको छैन? आज स्थिति नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको स्थिति यतिसम्म पुगेको छ कि त्यहाँका कर्मचारीलाई तलब खुवाउने समेतको अवस्था अहिले छैन। 3-3 महिना कर्मचारीलाई तलबको लागि कुर्नुपर्ने अवस्था छ। त्यसकारण त्यसको जुन जर्जर अवस्था छ त्यसलाई चाहिँ संस्थागत एउटा सुदृढीकरणको लागि पनि मेरो उम्मेदवारी हो। त्यसै गरी नेपालगञ्ज उद्योगी व्यवसायीका तमाम यस्ता समस्या र सवालहरू छन्, त्यो सवालमा चाहिँ विगतको कार्यसमिति चाहिँ खडा हुन सकेको छैन। आज वाणिज्यका कार्यालयद्वारा जुन रजिस्ट्रेसन रिन्यू फेल भएका जुन उद्योगी व्यवसायीहरू छन् डबल पेच चपुवामा छन्। एकातिर ब्याङ्कले उनलाई पेलेको छ, अर्कोतिर उनको व्यवसायहरू पनि चौपट भएको छ, वाणिज्यिक कार्यालय पनि उनीहरूको रिन्यू गरिदिइरहेको छैन। त्यस कारणले गर्दा त्यो सवालमा उद्योग वाणिज्य सङ्घ खोइ त, उद्योग वाणिज्य सङ्घ राजनीति गर्ने एउटा थलो त होइन। त्यहाँ फोटो खिचाउने, त्यसपछि के भन्छन् तपाईँको ल्याएर नेताहरूलाई चाहिँ खालि माला चढाउने र के भन्छन् खालि सम्मान र विदाई बाहेक अरू केही कामै छैन उद्योग वाणिज्य सङ्घको त। त्यस कारणले गर्दा उद्योग वाणिज्य सङ्घ भनेको उद्योगी व्यवसायीको हकहितको लागि बनेको संस्था हो र उनको सवालमा चाहिँ उद्योग वाणिज्य सङ्घ उभ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण आज उद्योगी व्यवसायको तमाम सवाल छन्। आज नेपालको व्यवसाय चौपट छ, आज सीमापारीको व्यापार फस्टाएको छ, कर हामीले तिरिरहेछौँ, फाइदा चाहिँ सीमापारीका व्यवसायीहरूले लिइरहेका छन्। अब त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नको लागि एउटा जुन एउटा कार्यक्रम ल्याउनु पर्ने उद्योग वाणिज्य सङ्घले निरन्तरता दिनुपर्ने त्यस्ता कार्यक्रमले त्यो भएको छैन, हैन। आज करको सवाल छ, ब्याङ्क ब्याजको सवाल छ।
अनि यो तपाईँको जुन समूह छ, यो समूह त यो समूहभित्र तपाईँको उम्मेदवार थुप्रै छन्, त्यसमा विभिन्न खाले व्यक्तिहरू छन्। यहाँ तपाईँलाई आरोप लागिरहेछ, अन्य जुन निकट चुनावी प्रतिद्वन्द्वीहरू हुनुहुन्छ तपाईँको, त उहाँहरूले आरोप के लागिरहेछ भने राजनीतिक विचार बोकेका, राजनीतिक अभियान चलाइरहेका तपाईँहरूको माथि आरोप लागिरहेछ, के हो?
हेर्नुहोस्, व्यक्ति कहीँ न कहीँ कुनै न कुनै विचारबाट हरेक व्यक्ति चाहिँ जोडिएको छ। त्यस कारणले गर्दा ममाथि आरोप लाग्ने र उनीहरूमाथि नलाग्ने किन? आखिर त्यो प्यानलमा मात्रै आखिर नेकपाबाट प्रत्यक्ष रूपमा चाहिँ हामीले देखेका छौँ, नेकपाका कार्यकर्ता लागेका छन्, नेकपाका नेताहरू लागेका छन् भने उनीहरूकोतिर हुँदाखेरि केही नहुने अनि मलाई मात्रै आरोप लगाउने त? त्यस कारणले यस्तो होइन। यो उद्योग वाणिज्य सङ्घमा राजनीति हुनुहुन्न भन्ने त्यसको पहल गर्ने व्यक्ति मै हुँ। यसमा कुनै पनि खाले राजनीति हुनुहुन्न। यो स्पष्ट रूपले उद्योगी व्यवसायीको संस्था हो र यसलाई उद्योग व्यवसायीकै हकहितमा केन्द्रित राख्नुपर्छ। तर अहिले आएर राजनीति सुरु भएको छ र त्यो गलत कुरा हो। र मेरो के भन्छन् समूह यदि त्यो उद्योग वाणिज्य सङ्घमा स्थापित भयो र त्यहाँ जितेर हाम्रा व्यवसायी मित्रहरूले पठायो भने त्यो उद्योग वाणिज्य सङ्घलाई राजनीतिक रूपले निरपेक्ष राखेर सम्पूर्ण राजनीतिक दललाई सहयोगमा लिएर उहाँहरूको साथ र समर्थनको साथमा नेपालगञ्जका जुन आर्थिक सवाल छन्, नेपालगञ्जको विकास, आर्थिक विकासको कुरा छ लगायतका कुराहरूमा सँगै लिएर सबैसँग मिलेर सबैको आस्थाको केन्द्रको रूपमा नेपालगञ्जले उद्योग वाणिज्य सङ्घले बनाउनेछु भन्ने मेरो भावना छ।
अनि प्रजातान्त्रिक जुन समूह छ, यो समूहले जुन घोषणापत्रहरू जारी गर्यो, अरू घोषणापत्रभन्दा तपाईँको आफ्नै खाले छ, होइन, उहाँको आफ्नै खाले छ। यो योजनामा मात्रै सीमित रहन्छ, यो घोषणापत्र चुनावी मुद्दाहरूमा मात्र देखिन्छ। जब चुनाव लड्छ प्यानलले।
तपाईँले यसलाई घोषणापत्र भन्दा पनि हामीले प्रतिबद्धता पत्रको नाम दिएका छौँ र तपाईँहरूले मेरो विपक्षी टिमको पनि प्रतिबद्धता पत्र हेर्नुभयो होला। उहाँले रेलको कुरा निकाल्नु भएको छ, उहाँले ठुल्ठुला विकासी योजनाको कुरा गर्नुभएको छ। मेरो घोषणापत्र केन्द्रित छ उद्योगी व्यवसायीको समस्याको रूपमा केन्द्रित छ। त्यसकारणले फरक छ, उहाँहरूको धारणा र मेरो धारणामै फरक छ। आजको यो घोषणापत्र बनिरहँदा यो घोषणापत्रमा मैले मेरो आफ्नो योगदानले, मैले आफ्नो विचारले जे गर्न सक्छु त्यो मैले यसमा समेटेको छु। यसभन्दा अगाडि मैले तपाईँलाई अनुरोध गरौँ, आज नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ हो, तर पुरै जिल्लाका उद्योगी व्यवसायहरूले समेट्न सकेको छैन। त्यसकारण मेरो घोषणापत्रमा पनि मैले राखेको छु कि देश आज सरकार सङ्घीय उसमा गइसकेको हुनाले आज 3 तहको सरकार छ हामी समक्ष। त्यसैले जिल्लामा 8वटा स्थानीय तह छ। 8वटा स्थानीय तहमा हामी सम्पूर्ण उद्योगी व्यवसायहरूले यो सङ्घमा समेट्न सकेको छैनौँ। आज 15 देखि 20 हजार उद्योगी व्यवसायी जिल्लामा छन्, कार्यरत छन्। तर हाम्रो के भन्छन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ सदस्य सङ्ख्या कति छ? यो तपाईँको साधारण सभाको बेलामा 800 1200 हुन्छ, चुनावको बेलामा 2000 3000 पुग्छ। किन आखिर उद्योगी व्यवसायहरू नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ जोड्न सकिरहेका छैनन्? त्यस कारणले मेरो आफ्नो एउटा विचार के छ भनेपछि 8वटा स्थानीय तहमा उद्योग वाणिज्य सङ्घ गठन गर्ने र त्यहाँका अध्यक्षहरूले पदेन नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ प्रतिनिधित्व गराउने खालका चाहिँ मैले एउटा के भन्छन् कुरो पनि यसमा मेरो प्रतिबद्धता पत्रमा ल्याएको छु।
अनि जस्तो तपाईँसँग अनुभव छैन भन्ने किसिमको चाहिँ वक्तव्यहरू आइरहेछ, कतै कतैबाट सुनिन्छ र सामाजिक सञ्जालहरूमा त्यस्तो टिका टिप्पणीहरू देखिन्छ, भाइरल छ त्यो विषय। अनुभव छैन, अब उहाँले कार्यकाल, हाम्रो उम्मेदवार चाहिँ कार्यकालमै रहेर काम गरेको अनुभवी उम्मेदवार हो, त्यस्तो कुराहरू आइरहेछ। तपाईँ त्यसलाई चाहिँ कुन रूपले लिइरहनु भएको छ?
मान्छे कार्यकालमा हुँदैमा, कुर्सीमा बस्दैमा, अरे के भन्छ तपाईँको पदमा बस्दैमा अनुभवी हुँदैन। उसको सङ्घर्ष के छ? मेरो सङ्घर्षको इतिहास छ। मैले एउटा संस्था होइन, नेपालगञ्ज उद्योग, नेपालगञ्ज वितरक सङ्घको म संस्थापक अध्यक्ष हो। मैले तपाईँको नेपालगञ्ज वितरक महासङ्घको म केन्द्रीय उपाध्यक्ष हो। मैले नेपालगञ्ज नगर विकास समितिको अध्यक्षको रूपमा कार्य गरिसकेको मेरो अनुभव छ। त्यसकारणले अनुभवको कुरा गर्ने हो भने अब मैले आफ्ना प्रतिद्वन्द्वी साथीको मैले गर्न चाहिनँ, तर अनुभवको कुरामा उहाँभन्दा मेरो अनुभव धेरै नै छ।
अनि तपाईँहरू कुनै बेला एकैसँगै काम गर्नुहुन्थ्यो, त्यो वितरक सङ्घ तपाईँले जन्माएको र उहाँहरू पनि सँगै कतै कतै हुनुहुन्थ्यो। आज उम्मेदवार दुवैजना फरक फरक शैलीबाट हुनुहुन्छ, एकै ठाउँ उम्मेदवारी परिरहेछ।
निश्चित रूपले तपाईँले जुन उठाउनुभयो कुरा, हाम्रो जुन एउटा यो यात्रा थियो उद्योग वाणिज्य सङ्घको राजनीतिक यात्रा, जुन व्यावसायिक राजनीतिक यात्रा थियो, एउटै टिमबाट हामीले सुरु गरेका थियौँ। तर त्यो टिममा जो यो टिमका एउटा अग्रज अथवा त्यसका जन्मदाता थिए, फेरि मैले भन्नुपर्दा मेरो पनि अग्रज उहाँलाई मान्छु, तर उहाँको एउटा अभिष्ट के थियो भनेपछि नेपालगञ्जमा स्थानीय राजनीति गर्नु अभिष्ट थियो। त्यसकारणले उहाँले स्थानीय रूपमा स्थानीय समुदायलाई चाहिँ कसरी जोड्ने भनेर उहाँले एउटा सामुदायिक राजनीति उहाँले गर्नुभयो। नेतृत्वको आधारमा, एउटा योग्यताको आधारमा जुन नेतृत्वमा सङ्घमा जानुपर्ने हो त्यो नेतृत्व उहाँले नदिएर एउटा सामुदायिक हिसाबले एउटा के भन्छ आफ्नो राजनीति गर्नको लागि अगाडि उम्मेदवारहरू सार्नुभयो। त्यस क्रममा हाम्रो नन्दलालजीलाई सार्नुभयो, हाम्रै साथी हुन्। त्यति बेला पनि कुरा उठेको हो। म त्यो टिममा सिनियर भए तापनि मलाई नदिएर नन्दलालजीले अगाडि सार्नुभयो। होइन, यहाँ एउटा कसौँदन वैश्य समाजको मत बढी छ र उहाँहरूले अरे उहाँलाई यदि जितायौँ भने मेरो के भन्छ राजनीति सुध्रिन्छ भनेर उहाँले सार्नुभयो। ठिकै, त्यति बेला पनि मैले एउटा कम्प्रोमाइज नै गरेँ, ल ठिकै छ नन्दलालजी नै मेरो साथी हो, मलाई कुनै आपत्ति छैन, तपाईँ नन्दलालजी नै गर्नुहोस्, घोषणा गर्नुहोस्, म टिममा रहन्छु भन्दा पनि उहाँहरूले नन्दलालको पनि घोषणा नगर्ने। त्यसपछि मैले त्यो टिम छोड्न बाध्य भएँ र त्यसपटक त्यो चुनाव लड्दाखेरि म कृष्ण श्रेष्ठको के भन्छन् तल उपाध्यक्षको चुनाव लडेर यिनै अब्दुल वाहिद मन्सुरीसँग मैले एक मतले पराजित भएको हो। र त्यति बेला यस्तो सामाजिक परिवेश थियो कि त्यो चुनाव मैले एउटा अध्यक्षको रूपमा कृष्ण प्रसाद श्रेष्ठलाई बोकिरहँदा मेरो दायित्व के थियो भने मैले बोकेको अध्यक्ष जित्नुपर्छ मेरो भन्ने मान्यता बोकेर म त्यो चुनावी अभियानमा थिएँ र मैले आफ्नो उपयोगिता साबित गरेर कृष्ण प्रसाद श्रेष्ठलाई जिताएर देखाएँ। त्यति बेला पनि 4 मतले मात्रै उहाँले जित्नुभयो र म एक मतले चुनाव जितेको मान्छे पनि एक मतले चुनाव त्यति बेला टेक्निकल मिस्टेकको कारणले गर्दा यदि मैले पनि रिगराउँथेँ भने त्यो अर्को पनि म पुनः मतगणनाको स्थिति आउँदै गर्दा हुनसक्छ मेरो अध्यक्षले पनि चुनाव हार्न सक्थे। तर मेरो आफ्नो पदको लोभ भइदिए भए त्यति बेला मैले पनि रिकाउन्ट गराएर म पदमा आउन सक्थेँ। मैले त्यो चुनाव जितेकै हो, मैले दाबीका साथ यो कुरा भन्छु, त्यति बेला पनि मैले चुनाव जितेको हो। तर मलाई पदको प्रति कुनै पनि लोभ थिएन, त्यति बेला मैले पद त्यागेको हो कृष्णप्रसाद श्रेष्ठको लागि। त्यसकारणले अनुभवको कुरा भनौँ अथवा के भन्छन् तपाईँको यात्राको कुरा गरौँ र सँगसँगै फेरि पनि त्यति बेला उहाँले नन्दलाल वैश्यजीलाई सार्दै गर्दा अहिले आएर तपाईँको फेरि अर्को एउटा स्लोगन उहाँहरूको के छ भनेपछि ल यसलाई त नेपालगञ्जलाई एउटा भागभण्डाको रूपमा उहाँहरूले लिनुभएको छ। यस एकपटक बनियाले ल्यायौँ, बनिया समुदायबाट हामीले ऊ ल्यायौँ, त्यसपछि अब मुसलमान समुदायको पालो छ भनेपछि मेरो फरक मत कहाँनिर छ भनेपछि यो पालोको कुरा होइन। सङ्घ भनेको कसैको पालो, कसैको वीरता, कसैको सम्पत्ति होइन। त्यसमा योग्यताको आधारमा चाहिँ नेतृत्वको चयन हुनुपर्छ। कुनै व्यक्तिको इन्ट्रेस्टमा त्यहाँ के भन्छन् नेतृत्व जानु हुँदैन भन्ने मेरो मान्यता मैले राखेको छु। त्यसकारणले जसलाई नेतृत्व गर्ने क्षमता छ त्यो व्यक्ति चाहिँ सङ्घमा आउनुपर्छ भन्ने मान्यता मैले बोकेको छु।
अनि अब यो चुनावी अभियान त चलिरहेछ तपाईँहरूको, अब चुनाव पनि नजिक नजिक आइसक्यो होइन, मतदान गर्ने समय पनि नजिक नजिक आइसक्यो। मतदाताहरूले के भनिरहेछन् तपाईँलाई, कस्तो आश्वासन दिइरहेछन् तपाईँलाई?
मैले अघि नै भनिसकेँ, मतदाताको उत्साह उमङ्ग तपाईँको बिल्कुल यस अहिलेको हालको जुन नेतृत्व छ त्यो नेतृत्वबाट एकदमै असन्तुष्ट भएको स्थिति मैले पाएँ मतदाता, र उहाँहरूले बिल्कुल परिवर्तन चाहेका छन्। होइन, उद्योग वाणिज्य सङ्घ उद्योगीहरूकै हक अधिकारको रूपमा केन्द्रित हुनुपर्छ, यसलाई त्यहीको रूपमा चाहिँ त्यो संस्थाले विकास गर्नुपर्छ भन्ने मैले सम्पूर्ण उद्योगी व्यवसायसँग त्यसै खालको सल्लाह पाएँ कि अब तपाईँ यो ठुल्ठुलो योजना, ठुल्ठुलो विकासी कुराहरूको पछाडि यो घन्टाघर बनाउने, चौक बनाउने, बाटो बनाउने, रोड बनाउने त्यो काम उद्योग वाणिज्य सङ्घको होइन। उद्योग वाणिज्य सङ्घ त्यसमा पहल गर्ने हो।
मैले सामाजिक उत्तरदायित्वलाई वहन गर्दै गर्दा तपाईँको मेरा पनि के भन्छ घोषणापत्र मैले ल्याएको छु। पहलगञ्ज जस्तो भेरी अञ्चल अस्पताल छ, भेरी अञ्चल अस्पताललाई हामीले एउटा शिक्षण अस्पतालको रूपमा सङ्घीय सरकारको अन्तर्गत रहने गरी शिक्षण अस्पतालको रूपमा विकास गर्नको लागि पहल गर्ने कुरा छ। त्यसै गरी एयरपोर्टको स्तरोन्नति गर्दै त्यसलाई इन्टरनेसनल क्षेत्रीय इन्टरनेसनल एयरपोर्टको रूपमा त्यसको विकास गर्ने कुराहरू छन्। त्यस्ता तमाम कुराहरू छन् जस्तो उद्योग के भन्छ कसरी लगानी भित्राउने यो जिल्लामा नेपालगञ्जको उत्पादन क्षेत्र उत्पादनको क्षेत्रमा यस बाँके जिल्लालाई कसरी अगाडि ल्याउने त्यस्ता खालको तमाम कुराहरू के भन्छ मैले घोषणापत्रमा समेटेको छु। पर्यटन सम्बन्धी कुरा छ, त्यसै गरी धार्मिक पर्यटनको कुरा छ, बागेश्वरी मन्दिर क्षेत्रको सौन्दर्यीकरण लगायतका गुरुद्वारा मठ मन्दिर मस्जिदको कसरी विकास गर्ने त्यसलाई कसरी उ गर्ने त्यस्ता खालको कुराहरू छन्। त्यसै गरी तपाईँको साप्ताहिक र अथवा अर्धमासिक रूपले हाट बजार बन्द गरेर एक दिन के भन्छन् एउटा व्यापारिक रेस्टको कुरा छ, बजार बन्दको कुरा छ। त्यस तमाम यस्ता सवालहरू छन् जुन कि मैले आफ्नो घोषणापत्रमा समेटेको छु। र मैले फेरि पनि हाम्रा उद्योगी व्यवसायी मित्रहरूलाई मैले के अनुरोध गर्न चाहेँ भनेपछि यसपटक साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहलाई यदि तपाईँहरूले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पुर्याउनु भयो भने
स्थानीय व्यवसायीहरूले त अलमलमा छन्, कसलाई भोट, सबै नेता त्यस्तै पाइरहेछन्। पहिला पनि नेता पाएकै हो, अहिले पनि नेता पाउनै हो, भोलि हिजो अस्ति पाएकै हो। सबैले घोषणापत्र त्यस्तो बनाए तर सीमित गरिदिए, प्रतिबद्धता होस् चाहे घोषणापत्र एउटै एउटै ढङ्गले प्रस्तुतिकरण हुने खाले त्यो उहाँहरू पनि कतै न कतै तरङ्गित छन् कि अब के गरौँ भनेर।
मैले भनिसकेँ नि, तपाईँ दुईटै घोषणापत्र राखेर तपाईँ त पत्रकार भनेपछि एउटा बुद्धिजीवी सर्कलबाट आउनुहुन्छ, तपाईँ दुईटैको प्रतिबद्धता पत्र पढ्नुहोस्, अध्ययन गर्नुहोस् र त्यो हेर्नुहोस् कि वास्तविक उद्योगी व्यवसायीप्रति कसको घोषणापत्र चाहिँ प्रतिबद्ध छ। हामीले यस्ता मुद्दै उठाएको छैनौँ जो कि नेपालगञ्ज उद्योग वाणिज्यले गर्न नसकोस्। हामीले नेपालगञ्ज एउटा जडीबुटीको क्षेत्रमा एउटा हबको रूपमा नेपालगञ्ज रहेको छ। यसलाई हाम्रै कार्यकालको बेलामा हामीले हर्बल प्रोसेसिङ जोनको रूपमा नेपालगञ्जलाई डेभलप गर्ने भनेर त्यो नेपाल सरकारबाट एउटा अध्ययन पनि भइसकेको अवस्था थियो, तर त्यसलाई आएको पछिको कार्य समितिले अगाडि बढाएन, त्यो त्यत्तिकै तुहिएर गयो त्यस्ता योजनाहरू। त्यस कारणले गर्दा आज नेपालगञ्ज प्रादेशिक विश्वविद्यालयको कुरा छ, कुरा उठ्छ तर पहल गरिदिने कोही छैन। आज के भन्छ सङ्घीय प्रदेशको राजधानीको रूपमा पनि नेपालगञ्ज एउटा सबै के भन्छ तपाईँ पूर्वाधार हुँदाहुँदै पछि परेको अवस्था छ। त्यसै गरी तपाईँको अब नेपालगञ्जलाई हाम्रा जुन राजनीतिक नेतृत्व छ यसभन्दा नेतृत्वले हालकै नेतृत्वले कैयौँ पटक भनिसक्यो होइन नेपालगञ्ज एउटा आर्थिक राजधानीको रूपमा हामीले विकास गर्छौँ भन्ने कुरा आएको थियो, तर त्यसको पहल हुन सकेको छैन। नेपालगञ्ज नगर उद्योग वाणिज्य सङ्घ एउटा मैले भनिसकेँ अघि नै, यो कुनै कार्यकारी निकाय होइन, यो निजी क्षेत्रको एउटा आवाज हो। त्यो आवाजलाई जोरदार रूपले जबसम्म हामीले पहल गर्न सक्दैनौँ सम्बन्धित निकायसँग, तबसम्म नेपालगञ्ज चाहिँ विकासको गति, नेपालगञ्जको विकासको गति हामीले बढाउन सक्दैनौँ।
त यो चुनाव तपाईँ जित्दै हुनुहुन्छ?
निश्चित रूपले।
तपाईँ ढुक्क हुनुहुन्छ म चुनाव जित्दैछु?
म ढुक्क छु। जुन एउटा आश्वासन, जुन एउटा आत्मीयता मतदाताबाट मैले प्राप्त गरेको छु, त्यो अनुभव मैले प्राप्त गरेको छु, आशीर्वाद प्राप्त गरेको छु र मलाई के अनुभव लागेको छ भनेपछि यो चुनाव मैले जितिरहेको छु।
अनि स्थानीय व्यवसायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूको मुद्दामा, र अहिले तपाईँ चुनावी मुद्दामा पनि हुनुहुन्छ, उहाँहरूको मुद्दालाई कसरी रूपले हेर्ने? र हामी यो कार्यक्रम अन्तिममा छौँ, हामी स्थानीय सरकारको विषय हो, त्यही भएर स्थानीय यहाँका व्यवसायी, स्थानीयवासी, व्यापारी लगायत जनसमुदाय जुन छ स्थानीय, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
मैले अन्तमा सम्पूर्ण उद्योगी व्यवसायी मतदाताज्यूहरूलाई मैले के अनुरोध गर्न चाहेँ भनेपछि आज उद्योग र व्यवसायको स्थिति नेपालगञ्ज अथवा बाँके जिल्लामा एकदमै खस्कँदो स्थितिमा छ। उहाँहरू देउरो तेह्रो करको मारमा हुनुहुन्छ, उहाँहरू भन्सारको समस्याबाट पीडित हुनुहुन्छ, उहाँहरू आन्तरिक राजस्वबाट पीडित हुनुहुन्छ, यावत ब्याङ्कबाट पीडित हुनुहुन्छ, या तमाम यस्ता समस्या छन् जुन कि वास्तविक उद्योगी व्यवसाय आज वाणिज्यकै मैले अघि नै कुरो उठाएँ, वाणिज्य रिन्यू भइरहेको छैन, त्यस कारणले पीडित छ। एकातिर ब्याङ्कले प्लान गरेको छ होइन तपाईँले या वाणिज्य रिन्यू गराएर ल्याउनुहोस्, होइन भने हाम्रो ऋण चुक्ता गर्नुहोस्। त्यस्ता खालका तमाम यस्ता सवालहरू छन् उद्योगी व्यवसायीका जो कि उद्योग वाणिज्य सङ्घले गर्न सक्थ्यो, पहल गर्न सक्थ्यो, त्यो पहल भएन। त्यस कारणले यसपटक साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहलाई तपाईँहरूले आफ्नो मत र मतको साथसाथमा आफूसँग भएका साथीहरूलाई पनि साझा प्रजातान्त्रिक उद्योगी व्यवसायलाई मतदान गर्नको लागि आग्रह गर्नको लागि र अत्याधिक बहुमतले यस टिमलाई जिताउनको लागि म सम्पूर्ण उद्योगी व्यवसायी महानुभावहरूसँग म अनुरोध गर्न चाहन्छु।
अनि मेरो अन्तिम एउटा क्वेसन छ, तपाईँ चुनाव जितिसकेपछि यो प्रतिबद्धता पुरा हुन्छ? यो कार्यान्वयन हुन्छ?
मैले यो प्रतिबद्धता पत्र मैले भनिसकेँ नि, मैले कार्यान्वयन गर्न नसक्ने खालको कुनै कुरै यसमा छैन। सानो कुरा छ, सानो पहलले हुने कुराहरू छन्। खालि उद्योग वाणिज्य सङ्घ एउटा केन्द्रित मात्रै के हो भनेपछि यो उद्योगी व्यवसायी भनेकै हाम्रा के भन्छन् एउटा यो यसका के भन्छन् ऊ हुन्, हाँगाबिगा हुन्। हामी भनेको के हो भनेपछि जबसम्म उद्योग वाणिज्य सङ्घले उनीहरूको आवाज उनीहरूको समस्यामा केन्द्रित हुँदैन तबसम्म चाहिँ नेपालगञ्जको उद्योगी व्यवसायीको हकहित चाहिँ संरक्षण हुन सक्दैन। त्यसकारणले मैले जुन प्रतिबद्धताहरू व्यक्त गरेको छु ती प्रतिबद्धता अक्षरश पालन गर्नको लागि म फेरि पनि पुनः प्रतिबद्धता यही तपाईँको सञ्चार माध्यमबाट, यो टेलिभिजन, लोकप्रिय टेलिभिजनको कार्यक्रम माध्यमबाट फेरि पनि मैले गर्न चाहेँ।
धन्यवाद छ तपाईँलाई, तपाईँ आफ्नो अमूल्य समय दिएर हामीलाई समय दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद आशिषजी, तपाईँले मेरा शब्दहरू, मेरा विचारहरू व्यक्त गर्ने जुन मौका यस टेलिभिजनबाट मार्फत दिनुभयो त्यसको लागि म तपाईँलाई र मेरो टिमबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा प्रत्येक दिन राति 9 बजे आर्थिक, सामाजिक, राजनीतिक मुद्दाहरूमा कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो ललित कुमार रौनियार, साझा प्रजातान्त्रिक औद्योगिक व्यवसायिक समूहका अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ। उहाँले बाँके नेपालगञ्जमा जुन चुनावी अभियान चलिरहेको छ त्यो चुनावी अभियानको एउटा चाहिँ उम्मेदवारको रूपमा उहाँ हुनुहुन्छ र उहाँ आफै लिड गरिरहनु भएको छ। उहाँलाई ढुक्क हुनुहुन्छ कि म चुनाव जित्दैछु उद्योग वाणिज्य सङ्घको। उहाँलाई व्यवसायीले चाहिँ प्रतिबद्धता केही जगजाहेर गरेछन् भन्ने उहाँको भाषा शैलीले चाहिँ प्रस्तुतिकरण देखिरहेछ। त्यस क्रममा हामी तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।